के गरेर लिएको यार?
कुनबाट लिएको भाइ गाडी?
सरी यार,
यसरी ल्याउनु पर्दैन, यहाँ टर्निङ छ।
बिस्तारै आउन खोजेको, अब यहाँबाट फेरि उहाँले ओभरटेक गर्नुभयो क्या।
कसले?
होइन उहाँले क्या, हजुरलाई त अब त्यो रोक्नै खोजेको थिएँ क्या।
अनि हेर्नु पर्दैन त गाडी आउँदैछ।
अनि यस्तो टर्निङमा यस्तो स्पिड आउने हो त? मैले लामै तपाईँलाई हानेको भए पनि मेरो गल्ती हुँदैन थियो, थाहा छ नि तपाईँलाई यस्तो कुरा। हाम्रो मेन बाटो पऱ्यो, तपाईँको त साइडदेखि आउनु भएको हो नि त होइन? अनि मैले नमिठो गरी हानेको भए पनि मेरो गल्ती हुँदैन थियो क्या, किन भन्दाखेरि म त मेरो लाइनमा आइरहेको छु, तपाईँले आफ्नो त्यो विपरीत अपोजिट साइडदेखि आउनुभयो नि त। कतिसम्म म गर्न सक्छु, बसेर दाजुभाइ बसेर गफ गरौँला, कतिसम्म गर्न सक्छु म पनि त तिमीलाई हेल्प गर्छु है। तिम्रो पनि जान जाने हानेको होइन। ल लाग्दै ल ब्रदर, ल ल ओके
ल दाइ राम्रो जानु रे।
होइन, आउने गर्नु है।
हुन्छ हुन्छ। हँ होइन पर्दैन। ल कस्तो चिया सिया हानियो के अरे?
चालु छ, चालु।
अँ चालु छ। अब डाइरेक्ट कपन गइन्छ। यो चाहिँ कुन ठाउँ हौ? हँ शिव मन्दिर हो यो। ल कपनको शिव मन्दिर है। कपन यत्रो अघि पनि भनेको, कपन यत्रो ठुलो एरिया छ कि अब हामी डाइरेक्ट चाबेल जाने। कपन चापतरी आइपुग्यो। दाजु यही बाटो आएको हो र अघि?
होइन, अर्कै ठाउँमा आएको।
त्यही त नि, यस्तो त थिएन भन्छु। के हो बाटो पनि यस्तो? आम्मामामामा, यो त बगरै छ नि यार। यहाँ त डट बाइक कुदाउनु पर्ने क्या, त्यो स्पोर्ट बाइकहरू त यहाँ काम छैन। ए ल्यान्थाङ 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 भन्नु यार। माथिल्लो बाटो जाउँ न, माथिल्लो बाटो। अँ याङतारु आइपुग्यो। यो याङतारुको पहिला सानो पटेरो थियो, तर बवाल अहिले यस्तो बवाल भएको छ। तर अहिले लकडाउनले कस्तो के गरेर एरियाको त ठुलै हो नि याङतारु। कुन
लिएको भाइ गाडी
सरी यार दाइ,
के गरी लिएको यार?
बिस्तारै ल्याउनु पर्दैन, यहाँ टर्निङ छ।
बिस्तारै आउन खोजेको, अब यहाँबाट फेरि उहाँले ओभरटेक गर्नुभयो क्या।
कसले?
होइन उहाँले के हजुरलाई त अब त्यो रोक्नै खोजेको थिएँ क्या।
अनि हेर्नु पर्दैन त गाडी आउँदैछ।
अनि यस्तो टर्निङमा यस्तो स्पिड आउने हो त?
के गरेको त? बिस्तारै कुदाउँ, बिस्तारै बिस्तारै कुदाउनु पर्दैन भाइ।
सरी यार दाइ,
कहाँ यस्तो टर्निङमा यस्तो गरी गाडी लिएको यार?
यसरी गर्दा तिमी त खोलामा जान्थ्यौ त, हामी नआएको भए त। छोड भयो भयो भयो।
सरी दाइ,
सब भएछ,
अब यो कसले बनाउनु त?
यस्तो भएको छ अब।
त्यो त बनाउनु पऱ्यो नि त। अब
मैले त भर्खर जोगाउनु खोजेको, ब्रेक हान्दा पनि अब आइहाल्यो।
त्यही भनेर मिस्टेक भयो यार।
त्यो पनि यस्तो यस्तो टर्निङमा अनि कस्तो गरी स्पिड लिएको अनि
यो भाइ फेर्नुपर्छ।
यो चाहिँ स्पिडमा त्यो त फेर्नुपर्छ होइन, यो चाहिँ बनाउनु
पड्क्यो नि यो पनि।
यो यहाँ आएर यहाँ भाँच्या छ यो।
ल फेर्नुपर्छ।
बिस्तारै कुदाउनु पर्छ नि भाइ यार।
कहाँ कहाँ जानु लाग्नु थियो?
म त यहीँ सुकेधारा जान लागेको, बानेश्वर।
कहाँ हो तपाईँ बस्ने मानिस?
उनीहरू बानी जबरजस्त बच्चा नै छ। यस्तो बाटोमा तिमीले त्यसरी ल्याउने गाडी हो?
अनि यहाँ अब टर्निङमा बिस्तारै कुदाउनु पर्छ नि ब्रो यार।
हामी नभयो भने तिम्रो खोलामा पुग्थ्यो त है।
होइन त्यो त अब घुम्थ्यो कि, अब त्यो मिस्टेक भयो क्या त, के भयो पहिला हर्न पुऱ्याउनु भएन।
यो पनि यस्तो भएछ नि यार। त्यो
त्यो भएर सिधै गाडी लिएर हानिदिरहेको नि त मैले।
यस्तो टर्निङमा त्यो पनि हर्न भयो त बिस्तारै स्लो गरेर आउनु त कहाँ यत्तिकै हाँकेर आउनु हो त नि। अब यो नयाँ गाडी अब यस्तो भएको छ। हजुर फेर्नु पऱ्यो, नयाँ हो। अनि यी
टर्निङ लाइट
ए यो पनि पड्कियो सर, सब खतम भयो, भाइजर सब गएछ यताको त्यो।
यताबाट क्रसिङ गर्नु खोजेर यसलाई हानेको अब के
अब एक टर्निङमा त्यस्तो स्पिड आएर अनि
वात्तै लाग्यो क्या बाइक।
त्यसलाई चाहिँ केही पनि भएन फेरि।
त्यो के पनि भएन, त्यसले हानेको हामीलाई।
त्यो पनि भएन।
अनि
यो नयाँ गाडी हो, सब भाइजर गएको छ।
ल बुझ्यो कि त्यो त केही छैन। यसो गरौँ न, आजलाई तपाईँ डकुमेन्ट राख्नु होइन मेरो, अनि भोलि बनाउला नि त। हो त्यो भन्नलाई त हुन्छ नि, अब फेस यहाँ रेकर्ड भइरहेकै छ होइन, भएन नि त।
हुन्छ, रेकर्ड
तपाईँ घर कहाँ हो?
घर चाहिँ दार्चुला, यहाँ अनामनगर बस्छु कि।
के तपाईँको डकुमेन्ट के छ?
मेरो त सबै कुरा छ, नभएको त के छ। ए ल तपाईँको रेकर्ड भइरहेछ,
रेकर्ड भइरहेछ। उसो भए ब्लु बुक चाहिँ होइन, लाइसेन्स चाहिन्छ उसलाई।
ल्याउनु न ब्लु
यो लाइसेन्स मलाई दिन्छु, ब्लू पनि चाहिन्छ नि यार।
ब्लु बुक चाहिँ लु होइन। यसो तिमीलाई होइन
होइन नम्बर सम्बर सबै कुरा भन्छु नि, के भयो र यो राम्रोसँग ब्लू बुक पनि हुन्छ नि त।
ब्लु झिक्नु न, नम्बर टिप्नुहोस्, तपाईँको
मैले तपाईँको
गाडी, अनि
पेपर उ दिनुहोस्।
लाइसेन्स दियो,
युट्युबमा हाल्ने भयो त यार अलिकति त्यसो नगर्नु न। किन युट्युबमा हाल्नु?
युट्युबमा
मलाई पनि सेयर गरिदिनु न यार,
किन?
यसो गरिदिनु
तपाईँ भोलि भेट्नु न मलाई।
सेयर गरिदिनु।
अहिले रेकर्ड भइरहेछ, भोलि गर्नु न।
के भयो र अब अहिले अब गफ गरेको त के रेकर्डिङ गर्नुहुन्छ, गरिदिनु न
किन र तपाईँलाई चाहिँ?
यतिकै मलाई पनि हेर्नु छैन।
म तपाईँलाई दिन्छु त भोलि, भोलि दिन्छु, भोलि भेट्नुहोस् न।
कपनबाट आइरहेको कहाँ एक्सिडेन्ट बजेर भने साइडबाट एकजना भाइले लामै गाडी स्पिडमा लिएर आयो क्या। अब अगाडि यता गाडी मोडौँ भने दाजुको गाडी, अनि ट्याक्क कन्ट्रोल गर्दा गर्दै त्यो भाइले गाडी पुरा स्पिड बढायो क्या, डम्मै ठोक्यो। यो गाडीको भाइजर सब स्क्र्याच भएको छ। बजाज सोरुममा सोध्ने भनेर चाहिँ गइरहेको हो। बन्द रहेछ सोरुम, बन्द छ राजा। है तपाईँलाई कतिसम्म गर्नुपर्ने हो, तपाईँलाई कतिसम्म हुन्छ म मिलाएर गरिदिन्छु। गर्नुभएको
भयो 2-3 वर्ष भयो।
अनि यस्तो त्यस्तो गाडीमा त्यो पनि काठमाडौँको ठाउँमा त्यस्तो कुहिनेमा त अनि एकछिन रोक्नु, रोकेर अगाडि जाने, त्यो त तपाईँले मैले लामै तपाईँलाई हानेको भए पनि मेरो गल्ती हुँदैन थियो। थाहा छ नि तपाईँलाई यस्तो कुरा। हाम्रो मेन बाटोबाट तपाईँको त साइडदेखि आउनुभएको हो नि त, होइन? अनि मैले नमिठो गरी हानेको भए पनि मेरो गल्ती हुँदैन थियो क्या, किन भन्दाखेरि म त मेरो लाइनमा आइरहेको छु, तपाईँले आफ्नो त्यो विपरीत अपोजिट साइडदेखि आउनुभयो नि त, होइन? त्यही भएर कतिसम्म हुन्छ तपाईँ हामी मिलेर, म तिमीलाई पनि सहयोग, तिमीलाई म सबै तिराउँदिनँ, कतिसम्म गर्छ म तिमीलाई हेरिदिन्छु है। काम हुन्छ मलाई फोन गर्नुहोस् है। ल है भाइ,